What's up beautiful people, सबैलाई नमस्ते। आज चाहिँ ढेँडो मुकबाङ्गी, यत्रो ढेँडो कति थोरै हालिदिएको मलाई त, हेर्नुहोस्। आम्बो दुई नालो रहेछ यार।
त्यसै नदेखान कस्तो नराम्रो देख्छ।
यत्रो ढेँडो हाल्दैछ।
नराम्रो सेलाइसकेको छ ढेँडो त।
सेलाइसकेछ अरे।
खानु खानु छिटो।
यो यस्तै बटुकोमा हालेर कामै छैन।
ल खायो मैले त।
यो जसरी झोल त यसरी खनाउनु पर्छ, अनि कामै छैन।
छ्या, यसो गरेर खानु न अनि।
कहाँ चाहिँ खान्छु,
सेलाइछ नि, साह्रो भइगयो।
सेलाइ त खाने झन्।
ढेँडो त मिठो हुन्छ।
ल जेरी, तपाईँहरूलाई फर्स्ट बाइट।
खुर्सानी खाने हुँदैन।
मासु खानु छोडेको मान्छेले मासु अब के गर्नु,
मासु होइन, त्यो त च्याउ हो।
मासु खानु छोडेको मान्छे पकाएर दियो, खाइदिनु पर्ने। 2 महिनापछि मासु खाइयो हो, 2 महिना भयो घरको मासु नखाएको।
पुरै भयो होला नि के को। पनि कति भयो।
मैले घरको मासु खान्न कि हाइजिन हुन्छ भनेर।
हाइजिन बाहिरको चाहिँ हाइजिन हो।
बाहिर चाहिँ हुँदैन।
ए डल्ले खुर्सानी म त्यस्तो पिरो खानु यसो ठोसेर प्याट्ट फुट्यो मैले।
चटनी पिरो छ।
चटनी पिरो हो त।
हामी भने खुर्सानी बुट्नु हुर्किया मान्छे।
डल्ले खुर्सानी यहाँ आएर चिने जस्तो छ।
होइन, नेपालमा खान्थ्यो नि हामीले खुर्सानी, खेती गर्थ्यो हामीले पहिला डल्ले खुर्सानीको नेपालमा। करेला यहाँ साग रहेछ अलिकति,
के को अचार थाहा भएन। यो तितेको अचार, त्यो तिते माछाको अचार हो नि त अस्ति तपाईँले दिएको।
यो
तितो माछा पो रहेछ कि अस्ति तपाईँले दिएको त। म त अर्को माछा भने पकाएको त।
भित्ते माछा,
भित्ते माछा कि तितो भयो।
सितारा, सिधा हाम्रो त भित्ते भन्छ फेरि कता त सितारा भन्दो रहेछ।
चटनी खानु मिठो हुन्छ कि, यता पकाएर खान मिठो नहुँदो रहेछ।
सानो त मलाई चाहिँ माछा एउटै जस्तो लाग्छ सबै।
तितो हुन्छ सर, साह्रै मिठो पकाएर तरकारी है। कति 2 महिना 3 महिना नखाएको, मिठो रायो पकाएछ त।
त्यति मासु खानु मैले धरि त्यो दिनदिनै मासु खानु पाउँदैन।
मैले नखा भन्छु र उसलाई दुई थरी पकाउन अल्छी लाग्यो होला नि,
अल्छी लागेन, बुढाले सब्जी खाने, म मासु खाएर बस्ने अनि हामीलाई अप्ठ्यारो उयो लाग्छ नि, मन मान्दैन।
मन मान्दैन अरे।
बाहिर गएपछि जति नि खान्छ।
त्यस्तो भयो त आफूलाई घरमा ल्याएर पकाउनु, मलाई बाहिरबाट मासु ल्याइदिनु हुन्थ्यो त, मन भयो त।
हुन्छ त्यस्तो नि को गर्छ घरमा नखाने बाहिर खायो भने।
हे म त यस्तो होला। यो गोटोको हड्डी यहाँ हड्डी
खै टन्नै हालेर खानु। ढेँडो तातो मिठो हुन्थ्यो।
तातै छ
अलिक छ।
सेलाइगएछ मेरो त, सेलाइगएछ झन् एसी परेर त्यहाँ।
मेरो डल्लो खुर्सानी।
खाइभ्याएकै डल्लो खुर्सानी।
झोला हामीलाई यहाँ छ नि टन्नै, बटुको सानो भयो कि
मान्छेले ढेँडो चबाउँछ, हाम्रो त यी यत्रो ठुलो ढेँडो।
हट्यो।
काङ्री रहेछ, काङ्री रहेछ। यसो त खाने त। स्वाइँ यहाँ घिउ हाल्ने भनेको घिउ नरहेछ, सिधै छ। डाल्डा घिउ ल्याएर च्वाइँ गर्नुपर्ने।
मिठो भएको कति पछि खाएको कि मलाई
अस्ति ल्याएको कोदो सेतो थियो, कालो रहेछ।
कालो राम्रो, सेतो राम्रो, सेतो त बुझ्यो होला।
मैदा मिसाएको जस्तो सेतो।
अलिकति डल्लो बनाउँदा पो खाएको त।
भक्तपुरको चुरा ल्याएर रहेछ त्यो अनुहार त्यो दिदीको घरमा 30 टलामा यत्रो यत्रो पोको गरेछ।
आज कुरुम कुरुमै
दाइले नेपालबाट ल्याएको 30 टलाले यत्रो पोको।
कुरुम कुरुम चिउरा
कुरुमुर त्यो अनुहार चिउरा जस्तो हो क्या, मिठो हुन्छ। काठमाडौँ चिउरा भन्ने हुन्छ
काठमाडौँ कुन चाहिँ चिउरा साह्रै चुरुम चुरुम हुन्छ।
डल्ले
पिरो भएन।
छैन,
चटनीमै पिरो छ क्या हो,
चटनीमा पनि डल्ले हालिदिएको मैले,
चटनीमै पिरो
झोल झोल।
छ।
मासु हालिदिनु
हुन्छ। हो यहीँ
मेरो छेकियो क्या हो भात तरकारी। ए यार त्यो बटुको त सानो हो क्या के।
त्यही त। भयो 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 भयो, यहीँ बोर्डको पनि छ
ल धेरै बजी खाना आज त सबै मासु सिधाइदिनु पऱ्यो।
भोलिको लागि।
सिधाउनु।
के भन्दो रहेछ भनेको त सिधाउने। मैले थोरै भयो ढेँडो नखाएको हौ।
यहाँ खाएको थिएन अस्ति नै हामीले, त्यहाँदेखि खाएको छैन मैले।
उसले नि मासु नखाँदै धेरै खाएको छैन कि। म त बेला
मैले त खास गुन्द्रुक र भट्टा ढेँडो मुकबाङ गरौँ भनेको नमानेको। तेरो बहिनी त मासु बिना ढेँडो नखाने रे। ढेँडो खाने गुन्द्रुक भट्टासँग हो, गुन्द्रुक भट्टा एन्ड ढेँडो।
म त ढेँडो के सुकुरी छ त्यो कुखुरा मासु मनपर्छ, अरू छ मन पर्दैन।
साह्रो रहेछ, साह्रो त मैले चबाइदिन्छु फेरि।
आज त मलाई ढेँडो ठिक्क भयो।
भात भात भात
दाइ भात हाल्नु है, कतिवटा भात
माथि लगाइहाल्नु, माथि लगाएर।
ल भयो भयो भयो,
फेरि थप्नुपर्छ।
आज ढेँडो मलाई
भाउजूले छोडेर जानु फेरि।
ठिक्क भएको ढेँडो आज मलाई हो।
करेला आफै हालेर खानु त, नहाल्नु त जुठो हातलाई चाहिँ अप्ठ्यारो हुने कि।
ल ल भयो भयो भयो
हाल्नु चटनी हालिदिउँ,
भयो।
साग
साग पनि छ मसँग, म आफै हाल्छु नि। ल भयो भयो भयो,
अब नखाम भनेको भए नेपालबाट चलिआएको बानी ढेँडो खाएर अलिकति भात खानु पनि धेरै भयो जस्तो छ।
हालेर खानु।
आफ्नो त अब यस्तै, आफ्नो त अब गोर्खे पारा, नेपाली पारा हुन्छ भात त यसरी सबै यसो गर्यो, यसो गर्यो, यसो गर्यो, अचार सचार सबै यहाँ यसो गर्यो।
तपाईँ हाल्नु
डल्ले खुर्सानी टाढा भएर
ठिकै देखेछ त।
7 मिनट भयो बल्ल, त्यो 10 मिनट आँखा देख्नु छोड्यो क्यामेरा टाढा भएर। एकछिन हेरेर खाऊँ त। कर्ची मर्ची खै छ त गर्नु, कर्ची मर्ची। ल तरकारी
न
हाल अलिकति
म यति ठिक्क हुन्छ। भयो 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 भयो, यहीँ छ झोल, यहीँ छ यहीँ छ यहीँ छ यहीँ छ,
झोल हाल्ने, झोल झोल
खानु न।
भयो भयो भयो, यहीँ छ।
यहाँ रहेछ आन्द्रा पाङ्रा त खुट्टा हेरेछ त बल्लै यहाँ रहेछ आन्द्राहरू।
टाउको पनि थियो, टाउको खानु त खुट्टा खाने। भात हाल्ने दाइलाई भात यति चाहिँ सेता सेता।
ए पुग्यो म त पुग्यो म त।
नो नो, काममा लाग्यो भने।
के भन्छ?
काममा लानु अघि नै रेडी गरिसकेको।
अचार आलु साग साग।
म त सब पुग्यो मलाई, अब पुग्यो क्या म त।
अचार दिनु।
भित्ते माछाको अचार हाल्ने हो अचार।
भयो।
ल यसरी मरेर खाने त भएको छ। हामी त अचारसँग ढेँडो खाने मान्छे हो नेपालमा। गरिब हुँदाखेरि
कहिले नै खाएन होला ढेँडो नेपालमा।
खाएको थियो। हाम्रो त ढेँडो खान्छ नि बाबाले।
बाबाले मनपर्छ तर जेसमा नि खान्छ क्या, चटनी छ
भातभन्दा ढेँडो खान्छ।
त्यो पहिलेको मान्छेहरू ढेँडो निकै मनपर्छ हौ।
भने खान्छ।
ढेँडो खाएर हुर्केको मान्छेहरू नि उनीहरू।
पिरो भयो भने पिरो हुन्छ।
पिरो खुर्सानी बुढो हुर्केको मान्छे पिरो हुन्छ।
ऊ भात खाइदिनु।
त्यसो दुइटा भइसक्यो।
हामी भनेको स्कुल पढ्दा चुक अमिलो लिएर जान्थ्यो साँच्चै ढाँटेको बट्टामा हालेर। त्यो क्यामेराको डिल हुन्थ्यो नि पहिला, त्यस्तो चुक अमिलो बनाएर स्कुलमा लगेर खान्थ्यो हामी।
तपाईँ त केटी केटी मान्छे बन्नुपर्ने रहेछ, केटीहरू जस्तो। केटीहरूले पो खान्थ्यो त्यसरी त।
धेरै खान्छ।
के
केटाहरूले त्यति खान्थेन हाम्रो पालै, हामीले क्लासको।
चुप खाँदैन केटा मान्छेहरूले।
हामी भने पुरानो जमाना मान्छे हो, तिमीहरू भनेको हामीभन्दा एक पुस्ता पछिको मान्छेहरू।
के तपाईँसँग धेरै वर्ष फरक त छैन।
8 वर्ष
8 वर्ष त्यत्तिकै 8 वर्ष भन्छ।
किन छैन? कति हो कति?
तपाईँ चरा म बाघ त 8 वर्ष हुन्छ, 6 वर्ष फरक छ।
6 र 8 एउटै त हो नि। पिरो भयो बल्ल।
बल्ल बेटा खुर्सानी पट पट गरेर आउँछ टोक्दाखेरि नि।
म त टोक्न सक्दिनँ, ठोस्ने मात्रै। भात हाल्नु त।
पुग्यो म त। एकदम ठिक्क भएको आज त।
हाल भात।
यति सिधाइदिनु न, यति त। तपाईँ अलिकति भन्नु खानु।
अलिकति भात खा त एक
म त भयो।
खिसु। यो हो आइएम कुकुर। यो कुकुरलाई नेपालमा कुकुरलाई लास्टमा लाने त्यति हालेर जानु त।
सबै खानु नि त अनि भयो भनेको होइन।
लास्टको भागमा
अनि यति नै के हाल्नु भयो?
पिरो भयो त।
चटनी पिरो थियो।
चटनी त्यही माथि डल्ले खुर्सानी दुईवटा।
यसरी हाल्ने साग भयो अरू त।
बेलुका बेलुका यो खानु। थोरै कुरा राखेन, फ्रिजमा ठाउँै हुन्न क्या, पेट त अगायो। करेला खानु अझै
भयो म त
यो टाउको यहाँ रहेछ
सब पुग्यो म त।
खाइदिउँ।
भोलि खायो भात। ए भोलि चाहिँ मासु बन्द म त फेरि।
त्यो त आज एक दिन भयो मासु खाने।
आज एक दिन हो।
मासु त सिद्धियो, खाइदियो हुन्छ।
ए अब यिनीहरू काम गर्ने यिनीहरूको सुन्दरीहरूले कान्छीको बुढाले त मासु खानु भन्थ्यो, हिजो त हात चाटी चाटी खाएर दुई थपी थपी भनेर राखेको थियो। खत्तम भयो, विजेता हुने हो। खानदानी विजेता हुने भयो मेरो।
भरे अनि त्यो हाल्दाखेरि आफ्नो भागको मासु काट्यो हुन्छ होला नि।
भाले खुट्टा।
काटेर अनि साग मात्रै देखाएको हुन्छ होला नि।
हुन्छ भयो, मासु काटेर सागमा देखाउनु
मोमो गर्दा देखिहाल्छ त नि मासु।
हुन्छ।
मैले मासु नखाने त सुकुटी जमाना सुकुटी त्यतिकै खानु। कहिले काहीँ मात्रै मैले पकाएर खानु न त्यति।
अनि मेरो उसको काम मेरो छुट्टै हुन्छ, पकाएर नपकाएर नखाने भूत मेन गर्ने
अनि बिहान त्यति भात त पकाउँदैन, के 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 खान्छ।
भात पनि कहिले काहीँ सधैँ त पकाउँदैन होला नि।
बेलुका त पकाउँछ प्रायः, बिहान छुट्टीमा बिहान त पकाउँदैन खास।
काममा लानु पकाउँछ।
काममा लानै पर्छ नि, काम जाँदा त।
सबैले काममा त आफू आफूले घरबाट ल्याउने होला है।
कतिजना त्यहीँ किनेर खान्छ, त्यहीँ पाउँछ 30 डलरमा तिन के अरे दुईवटा तरकारी।
सुन्दरीले पकाएको मासु नखाएको कति मिठो भयो
साह्रै भयो त।
ल। खाने यसरी हो, हाम्रो बाबाले यसरी खान्छ, लाउरे लाउरेले, हामी त चाउरे हो नि।
काँक्रा खानु।
हो नि त, हाम्रो बाबाले यसरी तातेर खान्छ, लाउरे लाउरे नै हो, हामी त चाउरेहरू।
काँक्रा पनि कति कमाल हो कि कलिलो।
कलिलो काँक्रा हो थाइल्यान्डको।
अघि नै हुक्का तान्यो। ए हपाएको मासु सब फालेर
दाँतै दुखेछ नि, ठोको भन्नु
हाम्रो आमा यो कोल मेमे मासु दुखेर फाल्ने के फाल्ने गएर हड्डीमै स्याइ म भन्छ।
स्या स्या जम्मै खेर
चलाएर भन्दा
हाम्रो माङ्गेले त्यसरी खान्छ क्या, हड्डी खान्न, यस्तो माथि माथि अलिअलि मासु मात्रै पाउँछ खान्छ।
भयो भयो, भाषा पानी खानु हुन्छ खास गिलास भोलि हाल्नु।
पर्छ भनाइमा त पानी चाहिन्छ।
अम्बो मेरो खुट्टैबाट भात बसेर यार
एउटा दबाई किनेर ल्याएको थियो उसको।
के को त्यो अस्तिसँग किनेको होइन।
ए मैले यो खाएका सन्चो भयो नि त।
ल्याएर साथीहरू तल तल लुकाएर खुट्टा खाएको थालै तल लगाएर अन्त
लुकाएको होइन, यसो गरेर खान अप्ठ्यारो भएर।
लुकाएर मिठो मिठो खान्छ क्या हो।
मिठो मिठो खाएको लुक्दै।
आम्बो फल फल मासु खाएर रहेछु। हामीलाई हड्डी हड्डी दिएर यी हड्डी जति सब यहाँ छ, ऊ चाहिँ थाल तल लगाएर फलै फल राखेर खाएर रहेछ।
हो नि, हो नि।
कस्तो पापीहरू हो। अनि हामीलाई दुईजना हड्डी हड्डी हेर्ने, ऊ तल बसेर त्यहाँ हेर्दा फल फल रहेछ,
यो अघि फल फल खाएको, यो फल फल।
फलै देखाइदियो त। 5वटा औँला भएको नौ भएको सिद्धि आफ्नो थुप्रै उब्रेछ हौ तरकारी त।
यो त थोरै छ, झोल खाइदिनु होइन,
काममा लगायो भने त भोलि
काममा नुडल लानु।
अलिकति भात पकाएर तरकारी छ, छोपा छ, सिद्धियो
नुडल हालिसकिसक्यो, अघि दिउँसो तल बनाउनु।
सिद्धियो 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 सिद्धियो।
यिनी अनि के भन्दैन, बिस्तारै खाइरह।
ल साथीहरू खाइ भयो। अब यो खुट्टा चाहिँ अब बिस्तारै खाने रे।
खाइसक्यो।
यति भन्दै माया गर्दै गर्नु होला। मैले त्यसो भने हाँस्छ क्या, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दा हाँस्छ। किन रे भन्दा कसैले सब्सक्राइब पनि गर्दैन, लाइक पनि गर्दैन, कमेन्ट पनि गर्दैन, जहिले पनि त्यही भन्छ भन्छ। ल साथीहरू गरेर देखाउनु पऱ्यो हामीलाई, हेप्यो मलाई आफ्नै घरको मान्छेले, कसैले लाइक नि गर्दैन कमेन्ट नि गर्दैन भन्छ।
होइन।
लाइक कमेन्ट गरेर देखाइदिनु त ल यो भिडियोमा जे पर्ला पर्ला भन्दै ल फेरि अर्को भिडियोमा भेटौँ ल। जुठो हाल्दै bye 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 bye.
Keep watching his vlog also.
Big fan.
उहाँको च्यानल पनि हेरिदिनु होला।